नमस्कार अनि शुभ प्रभात। येलो दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउने यो कार्यक्रम यहाँहरूले आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा र नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ। रेकर्डेड लाइभ र प्रत्यक्ष पनि हेर्न र सुन्न सक्नुहुन्छ। यहाँहरूका सुझाव सल्लाह कुनै प्रतिक्रियाहरू छन् भने च्याट बक्समा प्रत्यक्ष रूपमा सुन्ने साथीहरूले राख्न सक्नुहुन्छ भने युट्युबमा पनि कमेन्ट सेक्सनमा गएर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। हामी त्यहाँ पनि बेला बेलामा यसो निहाल्ने कोसिस गर्छौँ। यहाँहरूका सल्लाह सुझावहरू सधैँ सिरो पर्छन्, तिनलाई समेटेर लिएर जानेछौँ भन्दै सस्तै सुरु गरौँ। कार्यक्रमको दुई प्रहर रहने जानकारी गराउँछु। पहिलो प्रहरमा आजको दिन राशिफल पञ्चाङ्ग लगायतका समाचारका शीर्षकहरू रहनेछन् भने दोस्रो प्रहरको रूपमा विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लगभग हामी 45 मिनट जति पढेर सक्नेछौँ। कार्यक्रमको उत्तरार्धमा रहनेछ र अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका केही कमेन्टहरू र पठाउनुभएका केही सामग्रीहरू छन् भने ती सबैलाई प्रस्तुत गर्दै 8 बजे टक्कै हामी बन्द गर्छौँ भन्दै सुरु गरौँ आजको कार्यक्रमको पहिलो प्रहर, आजको दिन राशिफल पञ्चाङ्ग लगायतका समाचारका शीर्षकहरू।
नमस्कार नमस्कार सबैलाई नमस्कार, सबैलाई स्वागत गर्दै आजको यो हप्ताको अन्तिम दिनको ट्रेडिङ डे, आज बिहिबार। अब लागौँ सिधै पञ्चाङ्ग र राशिफलतर्फ। आज मिति 2081 साल भदौको 27 गते बिहिबार, तदनुसार सेप्टेम्बर 12 2024। आज भाद्र शुक्ल नवमी परेको रहेछ। सूर्योदय आज बिहान 5:47:54 भयो भने सूर्यास्त साँझ 6:11:34 हुनेछ। आजको दिन 12 घन्टा 23 मिनटको रहनेछ। आज नक्षत्र मूल परेको छ, करण बलप बालप योग आयुष्मान परेको छ। चन्द्रमा 1:57:39 उदाउनेछन् भने चन्द्रमा 12:00:00 भरे राति अस्ताउनेछन्। त्यस्तै आजको अमृतबार बेलाको समय 1:32 मिनटदेखि 41 सेकेन्ड, 1:32:41देखि 3:05:39सम्म रहेको छ भने कालबार बेलाको समय 3:05:39देखि 4:38:36सम्म रहेको छ। आज कुनै पनि विशेष दिन चाडपर्व केही नपरेको जानकारी गराउँदछु। अब म लाग्दछु समाचारका केही शीर्षकहरू। सर तपाईँ तयारी हो भने म सिधै राशिफलतर्फ जान चाहन्छु भन्ने कुरो आयो। समाचारका हेडलाइन्सहरू हुन सक्छन् आज। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डसँगै हिँड्न थालेको बजारको अबको सपोर्ट कति कतिमा भनेर एउटा समाचार रहेछ। राजु सरले पक्कै पढ्नुहुन्छ यी समाचारहरू। कारोबारको अन्तिम समयमा किन घटिरहेको छ सेयर बजार, लगानीकर्ताले पोख्न थाले आक्रोश। अहिले ट्रेन्ड नै त्यस्तै छ, ट्रेन्डलाई फलो गरेका होलान्। 2:36:40देखि जहिले पनि सेलिङ प्रेसर आइरहेको छ। करिब एक महिनामा हिमालयन रिका लगानीकर्ताले 24.27% गुमाए, अबको यात्रा कस्तो भनेर पनि समाचार आएको रहेछ। त्यस्तै आप्रवासी आर्थिकदेखि युद्धसम्मका मुद्दाबारे ट्रम्प र कमलाले के के भने भनेर अहिले यो कमला ह्यारिस र डोनाल्ड ट्रम्पको चुनावको विषयलाई लिएर राम्रो टकराव सुरु भएको रहेछ। धरहरा चलाउने विषयमा ओली बालेन आम्ने सामने, महानगरलाई दिन सुझाव, आफै चलाउने पक्षमा सरकार भन्ने अर्को समाचार रहेछ। शाखा विस्तारमा भारत भटनी आक्रामक, 3 दिनमै दोस्रो भूमि पूजन, चितवनमा 2 अर्बको 7 तले स्टोर खुल्ने भन्ने अर्को समाचार आएको रहेछ। मुद्रास्फीति गणना गर्न राष्ट्र ब्याङ्कले रोज्यो सजिलो बाटो, 5 दशक पुरानो परम्परा तोडियो भन्ने समाचार रहेछ। के रहेछ अहिले राजु सरले भन्नुहुन्छ होला। काठमाडौँ बाहिर नजान वायु सेवा कम्पनीको लबिङ, 50% आम्दानी गुमे पनि पोखरा भैरव उडान चलाउँछौँ भनेर उड्डयन प्राधिकरणले भनेको रहेछ। राजु सर तयारी भएको भन्ने कुरो मैले बुझेँ। यति भएपछि मैले यो हेडलाइनका कुरालाई यहीँ भन्दै गर्दै म अब सिधै आज तपाईँको पैसा कति घट्छ भन्ने कुरो पढेर सुनाउने छु। बढ्छ कि घट्छ हेरौँ। आज मलाई लाग्छ राशिफल राम्रै होला। आज भदौको 27 गते तपाईँको पेसा, व्यवसाय र आर्थिक कारोबार कस्तो रहला त? लागौँ मेष राशिबाट।
रसिक स्वभाव पटक्कै हुने छैन। मनमा हुने भारीपनाले चञ्चलताका क्रमहरू धेरै देखिनेछन्। पेसागत क्षेत्र औसत अवस्थामा रहनेछ। दाम्पत्य जीवन वाद विवाद र चर्काचर्कीको चुनौती देखिएकाले कम बोल्नु नै उत्तम हुने देखिन्छ। सेयर बजारबाट भने राम्रै गुमाउनु पर्नेछ भनेर साह्रै खराब सुरुवात भयो राशिफलको। आजभरि मलाई कुट्छन् होला, राम्रो पढाइ भन्छन् भन्न चाहिँ साथीहरू। वृष राशि सक्रियता बढ्नेछ। कामप्रतिको लगावले अरूबाट प्रशंसा मिल्ने देखिन्छ। मेहनतको प्रतिफल पनि राम्रै प्राप्त हुनेछ। दयालु खालको व्यक्तित्व हुने भएकाले अरूले पनि सहजै लिनेछन्। परिवारमा शान्तिपूर्ण वातावरण छाउनेछ। सेयरबाट भने आज किनेको सेयर 2-3 दिन राम्रै सर्किट लाग्ने देखिएको छ। मिथुन राशि यात्रा राम्रो हुनेछ। सृजनशील व्यक्तित्व हुनेछ, तर व्यावहारिकपनामा कमी आउँदा परिवारमा तनाव आउने गर्दछ। थप जिम्मेवारी र कामको दायित्व प्राप्त हुनेछ। आम्दानीमा वृद्धि हुनेछ। सेयर बजारबाट पैसो मोर्ने गरी छाप्न सकिनेछ। कर्कट राशि नराम्रो सपनाले मनमा गर्दा मनमा भारीपना आउनेछ। त्यसले मनमा एक प्रकारको अशान्ति छाउनेछ। आवश्यकताभन्दा धेरै बोल्ने गर्न हुनाले लागेका कामहरू पनि बिग्रन जानेछन्। पेसागत जीवनमा विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने भएकाले संयमित रही कदम चाल्नुहोला। सेयर बजारमा सोच विचार गरेर लगानी गर्नुहोला। 2:36 देखि सेलिङ प्रेसर नदिनुहोला। यति भयो भने राम्रै हुनेछ। सिंह राशि नयाँ सवारी साधन लिन ऊर्जा मिल्नेछ। साझेदारीमा गरिएका काममा चुनौतीहरू देखा पर्नेछन्। दाम्पत्य प्रेममा मधुरताको कमी आउनेछ। मनोबल कमजोर भएको व्यक्तित्व हुने हुँदा अरूले हेप्नेछन्। सेयर क्षेत्र मध्यम अवस्थाबाट गुज्रिएको छ। कन्या राशि प्रयोग गरिरहेको सवारी साधन सम्बन्धी विषय असन्तुलित हुनेछ। नयाँ सवारी साधन किन्नुपर्ने दबाब सिर्जना हुनेछ। दाम्पत्य जीवनमा मधुर वातावरण कायम रहनेछ। सेयर बजारबाट भने पैसो प्रशस्त छाप्न सकिने देखिएको छ। तुला राशि मानसिक दबाब धेरै भएको महसुस हुनेछ। सपना नराम्रो देखिने, त्यसले जीवनमा नराम्रो प्रभाव पार्ने हो कि भन्ने विषयले असाध्यै पिरोल्नेछ। बोलीको प्रभाव बढ्ने भएकाले अरूको विश्वास आर्जन गर्न सक्दा काममा सफलता मिल्ने देखिन्छ। सेवा क्षेत्र सकारात्मक नभए पनि नकारात्मक पनि नभएको कुरो राशिफलमा आयो भन्दै वृश्चिक राशितर्फ जाउँ। मनोबल उच्च हुनेछ। पेसागत जीवनमा प्राप्तिहरू हुनेछन्। मनमा दृढताका मात्रा आउनेछन्। बौद्धिक क्षेत्रप्रति उदासीनता आउने देखिन्छ। अरूलाई सहयोग गर्ने सोचाइहरू आउनेछ। सेयर बजार भने ठिकठिकै रहेको छ। धनु राशि मन कमलो खालको हुनेछ। अरूलाई सहयोग गरौँ गरौँ लाग्नेछ। यसले गर्दा व्यक्तित्व आफ्नो कर्मप्रति भन्दा भावनात्मक विचारमा छरिन पुग्नेछ। मन नियन्त्रणमा ध्यान दिनुहोला। सेयर क्षेत्र भने अनुकूल रहेको छ। राशि वाद विवादमा धमिलिने समय रहेकाले संयमित रहनु नै ठिक हुने देखिन्छ। विभिन्न आरोप प्रत्यारोपमा जबरजस्ती फस्ने खतरा देखिएको छ। पेसागत जीवन भने सन्तोषजनक रहनेछ। अरूको मन जित्न सफल हुँदा सम्बन्ध विस्तार हुने देखिन्छ। सेयर बजारबाट भने खासै उपलब्धिमूलक फाइदा हुने देखिएको छैन। कुम्भ राशि रमाइलोमा रम्ने वातावरण मिल्नेछ। खर्च पनि बढ्न जाने देखिन्छ। प्रेम, साथ र समर्थन प्राप्त हुनेछ। रिस नियन्त्रणमा भने गम्भीर किसिमले ध्यान दिनुहोला। सेयर क्षेत्रबाट राम्रो पैसो कमाउन सकिनेछ। मीन राशि सवारी साधनजन्यका कारण कष्ट हुने देखिन्छ। परिवारमा सुमधुर सम्बन्ध स्थापना हुनेछ। पेसागत जीवन औसत प्रकृतिको हुनेछ भने आम्दानीमा भने गिरावट आउने देखिन्छ। माटोसँग जोडिएको विषयबाट राम्रो पैसो छाप्न सकिने देखिन्छ। सेयर क्षेत्र भने खासै अनुकूल रहेको छैन भन्दै सेयर राशिफलको आधारबाट सेयर बजारमा लगानी नगर्नु हुन अनुरोध गर्दै म बिदा हुन्छु। यहाँहरू सबैलाई धन्यवाद। अबको पालो राजु सरको भन्दै म बिदा भएँ। धन्यवाद।
नमस्कार तथा सुप्रभात। फेरि पनि यहाँहरू सबैलाई स्वागत छ हेलो दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल पञ्चाङ्ग र केही समाचारका शीर्षकहरू भर्खरै विप्लवजीले पढेर सक्नुभयो। अब मसँग रहनेछन् विभिन्न पत्र पत्रिका र अनलाइनहरूमा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लगभग अबको 45 मिनट रहनेछौँ। अब सुरुमा सधैँ जस्तै सुरु गर्छु अनलाइन खबरको पहिलो समाचार। नेपालमा कहिले आउँदैछ एआई युक्त आइफोन 16 सिरिज भनेर भनिएको छ। एप्पल कम्पनीले आइफोन 16 सिरिज सार्वजनिक गरेसँगै नेपालमा थप चासो सबैको बढेको छ। 9 सेप्टेम्बरमा अमेरिकाको क्यालिफोर्निया स्थित एप्पल पार्कमा सार्वजनिक भएको आइफोन 16 सिरिज नेपालमा भने असोज 13 गतेदेखि 28 गतेभित्र सार्वजनिक हुने नेपालका लागि एप्पलको आधिकारिक विक्रेता जेनेरेसन नेक्स्टका निर्देशक निकिता भीमसरियाले जानकारी दिएकी छिन्। हामीले आइफोन 16 सिरिज नेपालमा 13 असोजदेखि 28 असोजभित्र सार्वजनिक गर्ने तयारी गरेका छौँ, उनले भन्छन्। उनका अनुसार नेपालमा आइफोन 16 सिरिज सहित Apple watch series 10, Apple watch ultra 2, AirPods 4, AirPods Max समेत सार्वजनिक गरिने कार्यक्रमको तयारी भइरहेको छ भन्ने कुरा उनले जानकारी दिइन् भन्ने कुरा यो समाचार अनलाइन खबरमा लेखिएको छ। यातायात समिति नवीकरण नगर्ने मन्त्री परिषदको निर्णय सर्वोच्चले गर्यो बदर भन्ने शीर्षकको अर्को पनि समाचार छ। सर्वोच्च अदालतले जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका यातायात समिति नवीकरण नगर्ने र सम्पत्ति जफत गर्ने सरकारको निर्णय बदर गरेको छ। 20 भदौ 2075मा कोशी बस व्यवसायी सङ्घ तथा पूर्वाञ्चल यातायात व्यवसायी सङ्घले दायर गरेको रिटको सुनवाई गर्दै न्यायाधीश सपना मल्ल प्रधान र बालकृष्ण ढकालको इजलासले यातायात समिति नवीकरण नगर्ने र सम्पत्ति जफत गर्ने तत्कालीन मन्त्री परिषदको निर्णय उत्प्रेषणको आदेशले बदर गरेको हो। 4 वैशाख 2075 को मन्त्री परिषदको बैठकले यातायात क्षेत्रसँग सम्बन्धित सङ्घ संस्था दर्ता तथा नवीकरण नगर्ने निर्णय गरेको थियो। सर्वोच्चको यो फैसलासँगै यातायात समितिहरू नवीकरण गर्न बाटो खुलेको छ। यस्तै समितिको नाममा रहेको सम्पत्तिहरू पनि उनीहरूकै हुने भएको छ। 20 चैत 2080मा भएको सो फैसलाको पूर्णपाठ हालसालै सार्वजनिक गरिएको छ। अदालतले सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भई अस्तित्वमा रहेका यातायात समितिहरूको नवीकरण गर्ने वा नगर्ने अधिकार सम्बन्धित प्रमुख जिल्ला अधिकारीको हुने भन्दै यसमा मन्त्री परिषदले निर्णय गर्नु कानुन विपरीत हुने ठहर गरेको छ। यसरी सङ्घ संस्थाले टन्न सम्पत्ति जम्मा गर्छन्, ब्याङ्क खातामा पैसा जम्मा गर्छन्, अन्तिममा नवीकरण गर्दिन भनेर निर्णय गर्यो अनि सर्लक्क त्यो सबै सम्पत्ति सरकारको बनायो। यस्ता तालले हुन्छ भनेर भन्ने मान्छे निस्केछन्। धन्न सर्वोच्चले थमौती गरिदिएछ। अघिल्लो वर्षका अधिकांश लक्ष्य अधुरै, सरकार विकासमा निम्सरो भन्ने कुराको समाचार पनि अनलाइन खबरमा छ। सङ्घीय सरकारले अघिल्लो आर्थिक वर्ष 80-81मा तय गरेका अधिकांश लक्ष्य अधुरै रहेको देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रमको वार्षिक प्रगति प्रतिवेदन 2080-81 अनुसार मन्त्रालय र निकायगत रूपमा निर्धारण गरिएका अधिकांश सूचकका लक्ष्य पूरा हुन सकेका छैनन्। त्यसमा पनि विकासका लक्ष्य धेरै प्रभावित बनेका छन् भनेर चालु खर्च त कपलक खाइहाले, विकास त हुन हुने देश। काङ्ग्रेसको निष्कर्ष, उपसभामुखको पत्र संवैधानिक पद दुरुपयोग भनेर भनिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले उपसभामुख इन्दिरा राणा मगरले पदको दुरुपयोग गरेको निष्कर्ष निकालेको छ। उसले राणालाई उपसभामुखबाट राजीनामा दिन आग्रह गरेको छ। राजीनामा नदिए पदीय आचरण विपरीत कार्य गरेको अभियोगसहित प्रक्रिया हटाउने प्रक्रिया थाल्ने उसको निर्णय छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सत्तारूढ दलको बैठकमा उपसभामुख राणाको विषय उठाएका थिए। यसबारे औपचारिक धारणा तय गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुधबार बिहान पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएका थिए। बैठकको सुरुवातमा उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखकले बालुवाटार बैठकमा भएको छलफलबारे ब्रिफिङ गरेका थिए। प्रधानमन्त्री ओलीले सोमबारको बैठकमा उपसभामुख राणा मगरले पदीय आचरण अनुसार काम नगरेको विषय राखेको खड्का र लेखकले काङ्ग्रेस बैठकमा सुनाएका थिए भनेर समाचारमा भनियो। पोहोर मरिन् सासु, अहिले आए आँसु भन्दै भन्दै चलेको छ हिजो आज सामाजिक सञ्जाल। अब अर्को खबरतिर लागौँ। राप्रपा अध्यक्ष लिङ्गदेनले भेटे पूर्व राजा ज्ञानेन्द्र शाह भनेर भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। दमकस्थित चिया बगानमा पूर्व राजा शाह र अध्यक्ष लिङ्गदेन बीच भेटवार्ता भएको हो। पार्टी कार्यक्रमका सिलसिलामा अध्यक्ष लिङ्गदेन गृह जिल्ला झापा पुगेका बेला त्यहीँ रहेका पूर्व राजा शाहसँग बुधबार हिमालय टी गार्डनमा भेट गरेका हुन्। भेटमा पूर्व राजासँग लिङ्गदेनले आफ्नो पार्टीको घोषित कार्यक्रम र राष्ट्रिय राजनीतिक परिस्थितिबारे छलफल गरेको राप्रपाका नेताहरूले बताएका छन्। राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको वकालत गर्दै आएको राप्रपाका अध्यक्ष लिङ्गदेनले केही समय अगाडि पनि झापामै पूर्व राजासँग भेट गरेका थिए। बिर्तामोड स्थित एक विद्यालयमा पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न झापा पुगेका पूर्व राजासँग लिङ्गदेनले भेटेका हुन्। ल, यो पनि सकियो। अब हाम्रै सेयर बजार सम्बन्धी समाचार राजनीतिक समाचार अलिअलि पढियो। यी हुन् एक सातामा टप 10 ब्रोकर मार्फत धेरै किनबेच भएका सेयर भनेर एउटा डेटा आएको रहेछ, जसमा हिजोको कारोबार पढौँ। 435 करोडको किन्दा 454 करोडको बेचेको छ, 3000को पोको 2600मा ल्याएर खोले बरीलै भनेर नासाले 43 करोडको 435 करोड लेखा छ। यो 435 करोड त आउनु पर्ने के हो कुरो?
435 को खरिदमा 454 बिक्री छ, यो करोड भनेको छ, ओके तपाईँहरू आफै हेर्नुहोला। इम्पेरियल 45 275 को खरिदमा 292 को बिक्री छ। भिजन 34 को 271 को खरिदमा 271 कै बिक्री छ, बराबरै रहेछ। शनि 42 243 को खरिदमा 249 को बिक्री छ, यो पनि पोको यहीँ 2600 मा ल्याएर खोलेछ। 49 अनलाइनमा हेऱ्यो भने 233 को खरिदमा 242 को बिक्री छ। आर्यतारा 57 219 को खरिदमा 229 को बिक्री छ। सुमेरु 39मा 204 को खरिदमा 177 को मात्रै बिक्री छ। डाइनामिक 44 हेऱ्यो भने 178 को खरिदमा 197 को बिक्री छ, अलिकति बिक्री बढी छ। 17 नम्बर प्रो ट्रेडरहरू भने यहाँ ल्याएर बेचेका छन्, हिजो स्टप लस गरेको छ। 173 को खरिदमा 193 को बिक्री छ। दिपशिखा 38 भने 171 को खरिदमा 187 बिक्री छ। यो चाहिँ हिजो भएको कारोबार हो। कुन कम्पनीको बढी कारोबार भयो भनेर यता कता शीर्षक अनुसारको समाचार चाहिँ मैले फ्याट्टा भेटाइनँ, खै त धेरै कारोबार भएका सेयर भन्यो यति नै भयो। अब जाउँ अर्को खबर, अनलाइनको खबरकै। सेयर बजार 2610 अङ्कमा झऱ्यो, कारोबार रकम पनि घट्यो। सेयर बजार घट्ने क्रम बुधबार पनि कायम रह्यो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 22.73 अङ्कले घटेर 2610 मा अडियो। कारोबार रकम 7 खर्ब मुनि खुम्चियो। अघिल्लो दिन 7 अर्ब 24 करोडको कारोबार भएकोमा आज 6 अर्ब 85 करोडमा सीमित भयो। 66 कम्पनीको मूल्य बढ्दा 174 को घट्यो भने 4 को स्थिर रह्यो। जसमा विन नेपाल लघुवित्तको 10, थ्री स्टार हाइड्रोको 9.4, समाज लघुवित्तको 6.8, एसियन हाइड्रो पावरको 6.8% मूल्य अघिको घट्यो भने एसियन हाइड्रो पावरको घटेको रहेछ, अघिको बढेको रहेछ। विन नेपाल, थ्री स्टार, समाजको बढेको, एसियन हाइड्रो पावरको घटेको छ 6.8%। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, लाइफ इन्सुरेन्स कर्पोरेसनको 4.8 र मनोकामना इन्जिनियरिङको 4.6% मूल्य घटेको छ भनेर थप भनिएको छ। सेयर बजार आयो 2610मा, 15 दिनमा बजार 400 पोइन्ट चैत भन्दै अनलाइन खबरलाई आज यति नै बिट मारौँ। 3000 किन किन भनेर उस्काउने, अहिले आएर बेच बेच भनेर उस्काउने, यी सबैका मुखा ढुङ्गा परोस् हेर्नु पाप हुँदाखेरि। बोलिङ्गरको लोवर ब्यान्डसँगै हिँड्न थालेको बजारको अबको सपोर्ट कति कतिमा भनेर भनिएको छ। Candlestick chart pattern, Bollinger band, volume bar, MACD, Baglung पर्वत, मुस्ताङ, आरएसआई, एमएफआई सबै लगाइएको छ। यो 20 सालको खबर हो। पछिल्लो समय बजार निरन्तर 6 दिनदेखि खसेको खसै छ। बजारको पछिल्लो पटकको उच्च बिन्दु 3000बाट करिब 400 अङ्क गुमाइसकेको छ। बजारलाई विभिन्न इन्डिकेटरबाट निहाल्दा बजारमा तीव्र बिक्री दबाव परेको देखिएको छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा केही समय पहिले अप्पर ब्यान्ड छोडेको बजार हाल तल्लो ब्यान्डसँग हिँड्न थालेको देखिन्छ। यससँगै म्याग्दी पनि केही समय पहिले बनेको बेरिस क्रसओभर हालसम्म पनि भ्यालिड नै रहेको देखिन्छ। हिस्टोग्रामहरू पनि नेगेटिभ र लामा लामा हुँदै गएका छन्। आरएसआई हाल 40को तहमा पुगेको छ। मनी फ्लो इन्डेक्स पनि ओभरसोल्ड जोन 26को तहमा पुगिसकेको छ। समग्रमा सबै इन्डिकेटरबाट निहाल्दा बजारमा बिक्री दबाव परेको प्रष्टै देखिन्छ। पिभोट मार्फत निहाल्ने हो भने बजारको सपोर्ट 2650 बिन्दुमा पहिलो सपोर्ट भत्काइसकेको छ। अबको दोस्रो सपोर्ट भनेको 2575 र 2500 बिन्दुमा बलियो सपोर्ट देखिन्छ। त्यसै गरी पिभोट पोइन्ट 2755 र 2832 तथा 2900, पिभोट पोइन्ट 2755 छ भने 2832 र 2937 बिन्दुमा प्रतिरोध लिन सक्ने देखिन्छ। ल, कस्तो प्रश्न लेखेर पढ्न नि गाह्रो भयो। लाग्यो अर्को खबरतिर। कारोबारको अन्तिम समयमा किन घटिरहेको छ सेयर बजार? लगानीकर्ताले पोख्न थाले आक्रोश। ब्रोकरको डिस्प्ले बोर्ड अगाडि बिलख बन्दमा परेका लगानीकर्ता न्युरी मुन्टी नलागेका छन्। अर्जुनजीले लेख्नुभएको खबर हो यो। पछिल्लो समय 3000 बिन्दुबाट खसेको सेयर बजार आज 2610 बिन्दुमा बन्द भएको छ। यो बीचमा एक दिन ठूलो अङ्कले बढेको बजार प्राय अरू दिन भने अन्तिम समयमा घट्ने गरेको देखिन्छ। पछिल्लो समय अन्तिम घण्टामा बजार सम्हालिन नसकेपछि कारोबार भने बढेको देखिन्छ। बजार 3000 बिन्दुमा पुग्दा 30 अर्ब हाराहारीको उच्च कारोबारबाट अहिले घटेर 6-7 अर्बमा खुम्चिएको छ। आखिर किन यसरी अन्तिम समयमा बजार घटिरहेको छ त? यस विषयमा लगानीकर्ताहरू तथा ब्रोकरहरूले आफ्नै तर्क राखेका छन्। आज नागरिक स्टक डिलर स्टक ब्रोकर नम्बर 60मा भेटेका केही लगानीकर्ताले भने बजार नियोजित रूपमा साना लगानीकर्ता तर्साउन घटाइरहेको आरोप लगाए। यस ब्रोकरमा भेटिएका केही महिला लगानीकर्ताहरूले 2 बजे पछिको कारोबार साना लगानीकर्ता तर्साएर कित्ता खोज्न खेलिएको खेल भएको आरोप पनि लगाए। ती महिला लगानीकर्ताले भन्छन्, कहिले ब्याङ्किङ इन्डेक्स झारेर कित्ता खोसिएको छ त कहिले अन्य कुनै ठुलो क्याप भएको एनटिसी, नेपाल लाइफ जस्ता कम्पनी घटाएर बजार झारेका छन्। उनले बजार बढ्न पनि हाई क्याप कम्पनी उचालिएको र घटाउन पनि हाई क्याप कम्पनी नै चलाइएको दावी गर्छिन्। खास गरी फाइनेन्स समूहलाई तर्साउन सेयर बजार घटाइएको हो, त्यसमा हामी तर्सिँदैनौँ उनले भन्छन्। फाइनेन्स मात्रै घटेको र सबै घटेको छ हौ। ती महिला लगानीकर्ताले बजार बढ्दा संसदमा बोल्नेहरू, बजार घट्दा र लगानीकर्ता सम्पत्ति स्वाहा हुँदा कोही पनि नबोलेकोमा आक्रोश समेत पोख्न भ्याइन्।
यस्तै कलश सेक्युरिटिज ब्रोकर नम्बर 74मा 74का सञ्चालकले भने नियोजित रूपमा बजार घटाइएको विषयमा सहमत भएनन्। उनले भने सबै बढ्न थालेपछि किन्ने र घट्न थालेपछि पर्खेर हेरेको अवस्थामा रहने हुँदा बजार घटेको हो। अहिले चाडपर्व समेत नजिक आएको छ, सबैले पैसाको जोहो गर्दा बजारमा दबाब परेको पनि हुन सक्छ। त्यस्तै गरी नेपाल इन्भेस्टर फोरमका निवर्तमान अध्यक्ष छोटेलाल रौनियारले पनि बजार कुनै न कुनै तत्त्वले नियोजित रूपमा घटाएको हुन सक्ने आकलन गरे। यस विषयमा त्यति बेला बोर्डले 4 घण्टा नै बजार हेरेर बजारमा अनियमितता गर्नेमाथि कारवाही गर्नुपर्ने हुन्छ रौनियारले बताउँछन्। क्लब हाउसमा बोल्ने अधिकांश लगानीकर्ताले पनि पछिल्लो समय कारोबारको अन्तिम समयमा नियोजित रूपमा बजार घटाइएको बारे आक्रोश पनि पोख्न थालेका छन् भनेर अर्जुनजीले लेख्नुभएको थियो। बिस्तालामा बिस्तारै सुरु भएको छ आक्रोश, कहाँ पुग्छ है त, आन्दोलनभन्दा आन्दोलन चाहिँ किन्नुपर्छ अन्तिम बेला। करिब एक महिनामा हिमालय रिका लगानीकर्ताले 24.27% गुमाए। अबको यात्रा कस्तो, हेर हेर हेर। करिब एक महिनामा हिमालय रिइन्सुरेन्सका लगानीकर्ताले 24.27% गुमाएका छन्। भदौ महिनाको 16 कारोबारको दिनमा हिमालय रिइन्सुरेन्सको खेर भाउ दुवै कारोबार दिन मात्रै बढेको छ। साउन महिनामा बजारमा एकाएक बुल आउँदा हिमालय रिइन्सुरेन्सको सेयर भाउ 67.80%ले वृद्धि भएको थियो। असार मसान्तमा 580 रुपियाँ कायम रहेको हिमालय रिको सेयर भाउ साउन महिनाको अन्तिमसम्म बढेर 984 रुपियाँ पुग्यो। साउनको अन्तिमसम्म 984 रुपियाँ रहेको कम्पनीको सेयर भाउ भदौ 26 गतेसम्म आइपुग्दा भने 781 रुपियाँ कायम भएको छ। यसर्थ करिब एक महिनामा कम्पनीको सेयर भाउ 24.27%ले घटेको छ। भदौ महिना सुरु भएसँगै सेयर बजारमा बेरिस ट्रेन्ड देखिएको छ। साउनमा केही प्रफिट बुक गरे पनि भदौ महिना सुरु भए लगत्तै हिमालय रिका सेयर धनीले गुमाउन थालेका थिए। गत पुस 22 गते नेप्सेमा सूचीकृत भई 23 गतेदेखि कारोबार आउन थालेको सो कम्पनीको सेयर भाउ लगातार 9 कारोबार दिन बढेर 640 रुपियाँसम्म पुगेको थियो। त्यस सर्वसाधारणलाई प्रिमियममा आइपिओ जारी गरेका कारण दोस्रो बजारमा हिमालय इन्सुरेन्सको सेयर भाउ चर्चामै रहेको थियो। सूचीकृत भएदेखि नै 500-600को हाराहारीमा रहेको सो कम्पनीको सेयर भाउ गत साउनदेखि उग्र रूपमा बढ्न थालेको थियो। समग्रमा नेप्से इन्डेक्स नै बढ्दा हिमालय इन्सुरेन्सको सेयर भाउ पनि बढेर साउन महिनामै 1000 रुपियाँ क्रस गरेको थियो। गत महिनामा हिमालय इन्सुरेन्सका लगानीकर्ताले 169%सम्म नाफा बुक गर्न सफल भएका थिए। बुक गरेका भागे, बसेका फसे। ओम फट स्वाहा। उकालो लाग्यो युरोपेली सेयर बजार, लगानीकर्ताको नजर अमेरिकी अर्थतन्त्रमा भन्ने कुरा रहेछ। विश्व सेयर बजार छिट्टै प्रकाशित हुने अमेरिकी मुद्रास्फीतिको आँकडामा केन्द्रित बन्दा युरोपको बजार पनि बढेको छ। बुधबार युरोपको सेयर बजार पान युरोपियन स्टक एक्स 600 इन्डेक्स 0.13%ले बढेको छ। आज अधिकांश समूहले हरियालीका साथ कारोबार सुरुवात गरेका छन्। टेक समूह 11% र हल केयर 0.50%ले बढेका छन्। ल, युरोपेली सेयर बजार बढेछ। अब एसियाली र नेपालको बाँकी भन्दै आजलाई बिसालाई यति नै। अब हामी नेपाली पैसातिर लाग्छौँ। मान्डु हाइड्रो पावरले तोक्यो बुक क्लोजको मिति, सेयर धनीलाई लाभांश भनिएको छ। प्रस्तावित लाभांश पारित गर्न असोज 24 गते वार्षिक साधारण सभा मान्डु हाइड्रो पावरले डाकेको छ। तसर्थ भदौ 30 गतेसम्म कायम सेयर धनीले सभामा भाग लिन र लाभांश हात पार्न सक्नेछन्। सभा हुनेछ नेपा ब्याङ्क्वेट नयाँ बजार काठमाडौँमा बिहान 10 बजेदेखि। हुने मिति हो असोज 14 गते, 24 भने क्या 14 गते है, असोज 14 गते रहेछ। भदौ 30 गते बुक क्लोज रहेछ। 31 गते 30 गतेसम्म कायम सेयर धनीले सभामा भाग लिन लाभांश प्राप्त गर्न सक्नेछन्। फन्डामेन्टल कम्पनीमा लगानी गर्दा अन्तिममा फाइदा हुन्छ भन्ने उदाहरण बनेका यी तीन ब्याङ्क केही स्टक 50% घट्दा यी भने अझै नाफामा। निराजन सापकोटाले लेखेको हो। इबिएल, एसबिआई र एससिबी। हेर्नुहोस् है, राजा भनेको राजा भनेर मुख मिठ्याएर जुङ्गामा ताउ लाउने भए। फन्डामेन्टल कम्पनीमा लगानी गर्दा अन्तिममा फाइदा हुन्छ भन्ने उदाहरण यी तीन ब्याङ्क बनेका छन्। अघिल्लो बुल रनमा ब्याङ्किङ इन्डेक्स अल टाइम हाईको बिन्दु अर्थात् जुलाई 25, 2021मा खरिद गरी हालसम्म होल्ड गर्ने लगानीकर्तालाई यी तीन ब्याङ्कबाट नाफा भएको हो। यसअघि भाउ नबढ्ने भनेर धेरैको रोजाइमा नपर्ने गरेका ब्याङ्कहरूमध्ये केहीले भने यसपटक राम्रै सङ्केत देखाइरहेका छन्। Share screening software smart wealth प्रोले उपलब्ध गराएको तथ्याङ्क अनुसार Standard Chartered Bank, Nepal SBI bank र एभरेस्ट ब्याङ्कले ब्याङ्क खरिद गरी हालसम्म होल्ड गर्ने लगानीकर्ताहरू नाफामा देखिएका छन्, जबकि यिनीहरूको सेयर भाउ सो समय अहिलेको भन्दा धेरै थियो। कम्पनीहरू लगातार लाभांश पनि वितरण गरिरहेका छन्, लगानीकर्ताहरू नाफामा छन्, त्यसमाथि यिनीहरूको सेयर भाउ त्यति ठुलो उतार चढाव पनि देखिँदैन। 3 वर्ष अगाडि ब्याङ्किङ समूहले अल टाइम हाई बनाउँदा स्ट्यान्डर्ड चार्टरको बजार भाउ प्रति किता 670 रुपियाँ पुगेको थियो। त्यसबेला यस ब्याङ्कको सेयरमा 1 लाख लगानी गर्ने हालको सम्पत्ति 1,26,000 पुगेको छ।
चार्टरको बुधबारको अन्तिम कारोबारको सेयर भाउ 675 रुपियाँ 10 पैसा देखिन्छ। त्यसै समयमा एभरेस्ट ब्याङ्कको सेयरमा 1 लाख लगानी गर्नेको पोर्टफोलियो 1,16,000 पुगेको छ। 1,26,000, 1,16,000। राजा को रहेछ भन्ने मान्छे कहाँ छन् आज? 1,16,000 पुगेको छ। त्यसबेला यसको प्रतिकिता सेयर भाउ 790 रुपियाँ थियो। त्यस कम्पनीले दिएको बोनस र नगदलाई जोडेर हालको पोर्टफोलियो निकालिएको हो। बुधबार यसको सेयर कारोबार 681 रुपियाँमा बन्द भएको छ। यसै गरी नेपाल एसबिआई ब्याङ्कको सेयर खरिदमा 1 लाख लगानी गर्नेले हालको पोर्टफोलियो 1,10,000 भएको छ। सो समयमा समय एक किता सेयरको 441 रुपियाँ पर्ने देखिएको छ। हालको यसको बजार भाउ 425 रुपियाँ 90 पैसामा बन्द भएको छ। यी तीन कम्पनीको बाहेक अरू ब्याङ्क खरिद गरी हालसम्म होल्ड गर्ने लगानीकर्तालाई भने घाटै घाटा भएको छ। केही ब्याङ्कको सेयर हालसम्म होल्ड गर्नेलाई करिब 50% घाटा पनि देखिएको छ। यसो त अरू केही ब्याङ्कले पनि लगातार लाभांश दिइरहेका छन्, तर लाभांश जोड्दा पनि बाँकी 16वटा ब्याङ्कबाट लगानीकर्तालाई नाफा भने भएको छैन। लाभांश दर कम हुँदा र सेयर भाउ अत्याधिक घट्दा लगानीकर्तालाई घाटा भएको हो। त्यसमाथि पछिल्लो समय ब्याङ्कहरूको रिटेन अर्निङको रकम सबै लाभांश वितरण गरेर रित्याए। अहिले लगानीकर्ताहरूले सोही अनुसारको लाभांश खोज्दा दिन सक्ने अवस्था भएन। त्यसैले पनि कतिपय ब्याङ्कहरूको बजार भाउ भारी अङ्कले घटेको जानकारहरूको भनाइ छ। क्षमता अनुसार नै लाभांश दिँदा कम्पनीको रिजर्भ खस्किँदै गएर पुँजी बढ्दा प्रतिशत आम्दानी पनि घट्न पुग्यो। निकै राम्रो लाभांश दिँदै आएका कम्पनी पनि हाल प्रतिफल निकै कम दिने अवस्थामा पुगेको देखियो। यता फन्डामेन्टल र समय अनुकूल लाभांश वितरण गर्ने कम्पनीमा ढिलो चाँडो फाइदा हुन्छ भन्ने एक उदाहरण देखिएको छ। यसो त अरू समूहका कम्पनी पनि देखिन्छ। यता ब्याङ्कहरूको सूचीमा हिमालयन ब्याङ्क 2021 को जुलाईमा 1 लाख लगानी गरेको हालको पोर्टफोलियो 95,710 रुपियाँमा झऱ्यो। त्यसै गरी सानिमाको 81,321 रुपियाँमा कायम भएको छ। यद्यपि यसले हरेक वर्ष सेयरदारीले लाभांश पनि दिएको छ। यता सो समयमा सबैभन्दा महँगो सेयर नबिल ब्याङ्कको सेयर खरिदमा 1 लाख लगानी गर्नेको हालको पोर्टफोलियो 61,442 43 रुपियाँ कायम भएको छ। सबैभन्दा धेरै प्रभु ब्याङ्कका सेयरधारीलाई घाटा भएको छ। 3 वर्ष अघि कुन ब्याङ्कमा 1 लाख लगानी गर्दा हाल कति भयो हेरौँ भनेर गाह्रो। ल है, 1 लाख रुपियाँ लगानी गर्नेको अहिले के भएछ भनेर हेरौँ भने इसान चार्टर ब्याङ्कको 1,26,762, एभरेस्ट ब्याङ्कको 1,16,977, नेपाल एसबिआईको 1,10,325, हिमालय ब्याङ्कको 95,710, यहाँबाट घाटा सुरु भयो। सानिमा ब्याङ्कको 81,321, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 75,069, त्यो सिद्धार्थ ब्याङ्कको 69,581, माछापुच्छ्रेको 68,637, लक्ष्मी सनराइजको 65,992, नबिल ब्याङ्कको 64,792, त्यसपछि गएर लक्ष्मी सनराइजको 62,831, सिटिजन ब्याङ्कको 62,019, प्राइम कमर्सियल ब्याङ्कको 61,497, नबिल ब्याङ्कको फेरि तल आयो के हो, नेपाल ब्याङ्क रहेछ अघि 64,000 होला, नबिल ब्याङ्कको 61,443, नेपाल इन्भेस्टमेन्ट मेगाको 59,135, ग्लोबल I'm ब्याङ्कको 58,470, कुमारी ब्याङ्कको 58,299, Nepal investment mega former NIB भनेको छ, अघिको मेगा थियो अहिले एनआइबी 57,282, एनआइसी एसियाको 55,121, एनएमबी ब्याङ्कको 55,075, प्रभु ब्याङ्कको 52,821। प्रभु ब्याङ्कले त ड्वाङ्गै 47%ले गिरावट, यो 1 लाख रुपियाँ लगानी गर्दाको अवस्था हो। गरिएको लगानी थियो 25 जुलाई 2021मा यदि 1 लाख कसैले लगानी गरेको छ यो ब्याङ्कहरूमा भने आजको अवस्था के छ भन्दा सबैभन्दा राम्रो अवस्था स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको देखियो, जसले 1 लाख लगानी गर्दा 1,26,762 भनेको झन्डै 27%को रिटर्न देखियो। अब राजा भनेको हो भनेर कसलाई भन्नु, म भन्दिनँ, डेटाले भन्छ। नेप्से 30 इन्डेक्स कुनै पनि नेप्से 30 इन्डेक्स पनि कुरामै सीमित, म अध्यक्ष हुँदासम्म सञ्चालन अनुमति दिन्न भनेर शोभाकान्त पौडेलले पड्काएछन् कुरो। लामो समयदेखि चर्चा पाएको नेप्से 30 इन्डेक्स सञ्चालनको कुरा अनिर्णयको बन्दी बनेको छ। परीक्षणको चरणमा पनि पार गरेको नेप्से 30 इन्डेक्स सञ्चालन समितिले पास नगरेको कारण औपचारिक रूपमा सुरु हुन नसकेको हो। नेप्से 30 इन्डेक्सलाई सञ्चालन गरेर अनुमति दिने नेपाली पैसालाई अनुमति नदिने नेपाली पैसालाई जानकारी दिएका छन्। म अध्यक्ष हुन्जेल नेप्से 30 इन्डेक्सलाई सञ्चालन अनुमति दिन्न पौडेलले भन्छन्। नेपाल जस्तो मुलुकमा तत्काल यो आवश्यक पनि छैन। अहिले नेप्सेमा सूचीकृत कम्पनीको सङ्ख्या 250 पनि नरहेको अवस्थामा नेप्से 30 इन्डेक्स ल्याउन नहुने उनको भनाइ छ। उनले केही समय पहिले सञ्चालन समितिको बैठकमा उक्त कुराले प्राथमिकता पाए पनि अहिले यसबारे कुनै एजेन्डा नै नरहेको बताउँछन्। उनले यो भनाइले नेप्से 30 इन्डेक्स तत्काल सञ्चालनमा नआउने अब प्रष्ट भएको छ। त्यत्रो पैसा खर्च गरेर हेर चाल यस्तो छ। यी शोभाकान्त पौडेलले पनि मान्छे गतिला चाहिँ होइनन्। ल यति भन्नु। ह्यारिस र ट्रम्प बीच पहिलो प्रत्यक्ष बहस, दुवै आरोप प्रत्यारोपमै सीमित। यो अमेरिकाको चुनाव अगाडि भएको प्रत्यक्ष बहस आरोप प्रत्यारोपमै सीमित भएको कुरा आज सबै पत्र पत्रिकामा छ। नेप्सेकै कुरा गर्दा गर्दै हामीलाई समय छ, उताका के कनाएर बस्नु। नेप्से मनोवैज्ञानिक बिन्दु 2600 नजिक, यसकारण सुस्त भयो कारोबार रकम भनेर एउटा विश्लेषण गरिएको छ नेपाली पैसामा। अब गाह्रो छ हौ, गाह्रो छ। 15 दिनमै 400 पोइन्टले घटिने यस्तो ताल।
37 करोड 80 लाख रहेको कान्तिपुर टेलिभिजनको व्यापार 3 वर्षदेखि लगातार घटेर 23 करोड 60 लाखमा सीमित, रेटिङ पनि घट्यो। त्यही भएर त आइपिओ आउनु लाग्यो नि, हामीलाई थाहा छैन र भन्ने कुरो नेपाली पैसाले लेखेको छ। सानीमा लार्ज क्याप फन्डको लाभांश हाललाई स्थगन। यो अचम्म सुनेको छु मैले हिजो। सानीमा लार्ज क्याप फन्डको घोषणा गरेको 10% लाभांश हाललाई स्थगन गरिएको छ। नेपाल विद्युत बोर्डको निर्देशनका कारण उक्त लाभांश वितरण हाललाई स्थगन गरिएको क्यापिटलले जनाएको छ। के कारणले लाभांश वितरण रोकियो भन्ने कुरा सूचनामा उल्लेख छैन। आज यस फन्डको बुक क्लोज रहेको छ भनेर हिजोको दिन थियो। यो प्रतिफल वितरण स्थगन सम्बन्धमा भनेर सानीमा क्यापिटलले नेपाल स्टक एक्सचेन्ज सिडिएसएल लिमिटेडलाई दिएको कुरा यसमा उल्लेख गरिएको छ भन्दै आजलाई नेपाली पैसा यति नै। अब हामी जान्छौँ कता भन्दा सेतोपाटीतिर। अब सेतोपाटी जाँदा यहाँ पनि हेड एन्ड सोल्डरकै कुरा भएको छ। सेयर बजारमा हेड एन्ड सोल्डर देखेर किन आत्तिए लगानीकर्ता भनेर विजयराज खनालले लेख्नु भएको छ। सेयर बजार अहिले धेरै लगानीकर्ता नेप्सेमा बनेको हेड एन्ड सोल्डर प्रकृतिको आकृति बारेमा छलफल गरिरहेको देखिन्छ। यससँगै अब बजार थप घट्ने होला कि भनेर कतिपय अत्तालिएका छन्। के हो त नेप्सेमा देखिएको यो हेड एन्ड सोल्डरको आकृति, यसले के सङ्केत गर्छ? हेड एन्ड सोल्डर प्याटर्न कुनै एक अमुक व्यक्तिले बनाएको होइन। बजारमा लगानीकर्ताको व्यवहार र अध्ययनको क्रममा यो प्रवृत्ति आफै विकास हुँदै गएको हो। 20औं शताब्दीको सुरुवातका नै यस सम्बन्धी लेखिएका आलेखहरू पाइएको देखिन्छ। यो प्रवृत्तिमा तीनवटा मुख्य उचाइ हुन्छन्। बीचको उचाइ अलि माथि हुन्छ, यसलाई हेड अर्थात् टाउको मानिन्छ। यसरी टाउको दायाँ बायाँ कुम रहेर जसरी दुई साना साना उचाइ बनेर यसलाई हेड एन्ड सोल्डर आकृति बनेको मानिन्छ। हेड एन्ड सोल्डरमा बन्ने आकृति दुरुस्तै हुनुपर्छ भन्ने हुँदैन, केही तलमाथि देखिने गरी पनि बन्न सक्छ। बजार बढ्दा यस्तो आकृतिलाई हेड एन्ड सोल्डर भनिन्छ। बजार घट्दा पनि न्यूनतम तहमा पुगेर बन्ने आकृति बन्न सक्छ, यसलाई भने इन्भर्टेड हेड एन्ड सोल्डर अर्थात् उल्टो हेड एन्ड सोल्डर आकृति भनिन्छ। यी आकृतिहरूले बजारमा यसअघिको प्रवृत्ति परिवर्तन हुन सक्ने सङ्केत गर्छ। यदि बढ्दो बजारमा हेड एन्ड सोल्डर बनेको छ भने बजार घट्न थाल्छ भन्ने विश्लेषण गरिन्छ। घट्दो बजारमा इन्भर्टेड हेड एन्ड सोल्डर बनेको छ भने बजार बढ्न थाल्छ भनेर विश्लेषण गरिन्छ। यो सङ्केत देखिन थालेको पुष्टि गर्ने आधारहरू पनि हुन्छन्। यो आकृतिमा देखिने ब्रेकआउट बिन्दु, यसको आकृतिमा कुम बनेको क्रममा न्यूनतम बिन्दु र ब्रेकआउट बिन्दु हो। यसलाई पार गरेर बजार थप घट्ने वा बढ्ने हुन्छ भनेर मानिन्छ। नेप्सेमा पनि अहिले यस्तै आकृति बनेको हो। यो आकृतिमा पहिलो उचाइ 2796 बिन्दु, दोस्रो उचाइ 3001 बिन्दु र तेस्रो उचाइ 2830 बिन्दु बनाएको छ। पहिलो उचाइबाट घटेपछि नेप्से 2651बाट पहिलो पटक फर्कियो र 3001 को उचाइमा टाउको हेड बनायो। त्यसपछि बजार घटेर 2696मा पुग्यो, त्यसपछि बढ्यो तर 2830 भन्दा माथि पुग्न सकेन, बजार ओह्रालो लाग्यो। बुधबार बजार बन्द हुँदा नेप्से 2610 बिन्दुमा रहेको छ। यो प्रवृत्तिमा 2693मा ब्रेकआउट बिन्दु बनाएको छ। यसबाट ओर्लिएर थप बजार घट्ने मान्न सकिन्छ। सामान्यतया यो प्रवृत्ति बन्ने उचाइदेखि कुमका न्यूनतम बिन्दुको अन्तर अङ्क जति छ त्यति नै तलसम्म बजार जाने मानिन्छ। कारोबार रकम घट्दै गएमा यो सङ्केत विश्वस्त हुन कारोबार रकम घट्दै गएमा यो सङ्केतमा विश्वस्त हुन सकिने मानिन्छ। यही कारण पनि धेरै लगानीकर्ता अब बजार केही थप घट्छ कि भन्ने आशंकामा देखिएका छन्। प्रवृत्ति परिवर्तन हेड एन्ड सोल्डर विश्वासिलो मानिन्छ, तर बजारलाई एउटै विश्लेषणबाट मात्र हेर्न नहुने सुझावहरू विश्लेषकहरू दिन्छन् भनेर भनिएको छ। तर भोल्युम बार घट्दै गएको भन्ने कुरो चाहिँ कसले लेख्छ हौ? यो कुरो त लेख्नु पर्यो नि। भोल्युमले जस्टिफाई गर्दैन भन्ने कुराहरू चाहिँ देखिन्छ। यो कुराहरू यसमा लेखिएको देखिएन। अब लागौँ रातोपाटीतर्फ। यी 5 प्रदेशमा आज हावाहुरीसहित भारी वर्षाको सम्भावना, लुम्बिनी र सुदूरपश्चिममा अति वर्षा हुने भनेर भनिएको छ। यदि लुम्बिनी, सुदूरपश्चिम र पश्चिमतिरका साथीहरू हुनुहुन्छ भने ख्याल गर्नुहोला, एकदमै चट्याङसहित हावाहुरीसहित भारी वर्षाको सम्भावना देखिएको छ। अब जाउँ हामी रातो पार्टीतर्फकै समाचार। उपसभामुखबारे रासोपा पर्ख र हेरको रणनीतिमा भनेर उपसभामुखको विषयमा रासोपाले पर्ख र हेरको रणनीति लिएको भन्ने कुरा समाचारमा उल्लेख छ। नेपालगञ्जको सडकमा रोपिए जकरन्दाको बिरुवा भनेर यो उपत्यकामा एकदमै फुल्ने, यो वैशाख जेठतिर एकदमै झकिझकाउ देखिने जकरन्दा पुगेछ। नेपालगञ्जको सडकमा पनि रोपिएको रहेछ। यो अभियान दैनिकले लेखेको। अनलाइनबाट सेयर कारोबार गर्नेको सङ्ख्या बढ्दो, टिएमएस लिनेको सङ्ख्या नाग्यो 23 लाख माथि। ल 23 लाख माथि, 23,31,350 जना टिएमएस चलाउने मान्छे पुगेछन्। 6 कारोबार दिनमा 200 अङ्कले घट्यो नेप्से, किन सुस्ताए बजार सुस्तायो सुस्तायो, नराम्ररी सुस्तायो। यो पनि अभियान दैनिकै खबर थियो। लगातार घट्दो क्रममा नेप्से परिसूचक भन्ने खबर कारोबार दैनिकमा छ। घटो घटो। स्वर्गीय सुभाष चन्द्र नेम्बाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने घोषणा, हिजो स्मृति दिवस रहेछ, त्यही कुरा उल्लेख गरियो। यो पनि कारोबार दैनिकमै थियो। अब यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको केही खबर छ फ्रन्ट स्टोरीमा। दुई नेपाली मजदुर अनाहकमा 10 दिनदेखि भारतीय वन विभागको नियन्त्रणमा, पक्राउको कारणले नखुलाई प्रति व्यक्ति 1 लाख भारु जरिवाना माग, नतिरे मुद्दा लगाउने धम्की, परिवारका सदस्यसँग भेट्न पनि रोक भनेर यो दुई नेपाली मजदुर भारतीय वन विभागको नियन्त्रणमा भएको कुरा तेजराज भट्ट धनगढीबाट लेख्नुहुन्छ फ्रन्ट स्टोरीको रूपमा नयाँ पत्रिकामा। यसपछि अर्को पनि खबर हेरौँ, मन्त्री पदकै मजाक भनिएको छ। यो बागमती प्रदेश हो। बहादुर सिंह लामा तामाङ मुख्यमन्त्री छन् भने मदन कुमार श्रेष्ठ बिना विभागीय मन्त्री छन्, जुन 51 दिनसम्म पनि बागमतीका मन्त्री श्रेष्ठले पाएनन् जिम्मेवारी भनेर भनियो। यो पनि नयाँ पत्रिकामै थियो। पश्चिमका 8 जिल्लामा रेड अलर्ट जारी। बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी, अछाम, सुर्खेतमा बाढी पहिरोको उच्च जोखिम भनेर त्यो ठाउँमा रेड अलर्ट जारी भएको रहेछ। आज साँझदेखि 3 दिनसम्म पश्चिम केन्द्रित भीषण वर्षाको प्रक्षेपण गरिएको कुरा यो नयाँ पत्रिकाले पनि लेखेको छ। अब राजनीति भन्ने शीर्षकमा नागरिक दैनिक लेख्छ, मेयर चाम्पाको दाबी, बालेन र मलाई जेल हाल्ने योजना छ भनेर, दुईजनालाई जेल हाल्ने योजना रहेछ सरकारको भन्ने कुरा भनेका रहेछन्। यो नागरिक दैनिकले लेखेको छ। अब अन्नपूर्ण पोस्टतिर लागौँ। संसद माओवादी केन्द्रको केन्द्रीय कार्यालय होइन, सभामुखको रुलिङ मान्नुपर्छ भनेर महेश बर्तौलाले भन्नुभएको छ। यो अन्नपूर्ण पोस्टले लेखेको छ। दसैँका लागि सुकिलो नोट 13 गतेदेखि भनिएको छ। राष्ट्र ब्याङ्कले पनि आफ्नो वेबसाइटमा लेखेको छ। यो अन्नपूर्ण पोस्टबाट लिएको हो मैले, यो खबर लगातार आएको आइछ भन्दै हामी सिधै जान्छौँ कान्तिपुर दैनिक पढ्न। कान्तिपुर हेऱ्यो भने आज नयाँ चिज देखियो। अब क्रेडिट कार्ड पनि क्युआर फोन पे क्युआर भएछ। यो सिटिजन ब्याङ्कले सुरु गरेको रहेछ फोन पे क्युआर। अब क्रेडिट कार्ड पनि फोन पे क्युआर भनेर पुरै दुई पेजमै पुरै विज्ञापन गरिएको छ। पहिलो दुई पेजमा विश्वविद्यालयमा ताला सत्ताको विवेक बन्धक भनेर भनिएको छ। यो पनि कान्तिपुरको खबर हो। पहिलो पृष्ठमा बक्स न्युज बनाएको छ। संस्कृत विश्वविद्यालयमा पनि 3 महिनादेखि ताला भनेर भनिएको छ। उपसभामुख विरुद्ध 2/3 जुटाउने कसरतमा काङ्ग्रेस एमाले भनेर 183 पुर्याउन गठबन्धनलाई जनमत र जसपाको भर भनेर त्यो पुरै अनिर्णित निर्णित विपक्षी भन्ने कुराहरू सबै जोड घटाउ गरेर 181 पुगेर छ, 183 चाहिने रहेछ। दसैँमा सहुलियत पसल किलोमा 10 रुपियाँसम्म छुट भनेर भनिएको छ। सहुलियत पसलमा छुट आउने कुरा रहेछ। एउटा उचाइ नापेको व्यक्तिलाई अर्को उचाइसँग डर लाग्छ भनेर शैली शीर्षकमा यो फिल्म मेकरहरू नवाजुद्दिन सिद्दीकी र अनुराग कश्यपको विषयको कुरा फोटोसहित म्यागजिन शीर्षकमा कान्तिपुर लेखेछ। सुदूरपश्चिममा माओवादीमा दलको नेता चयन विवाद भएको रहेछ। इजरायलमा केयरगिभर छनौटमा 184 जनाको आवेदनको कागजमा गडबडी भएको कुरा कान्तिपुरमा पनि लेखिएको छ। गण्डकीमा 70 दिनपछि प्रदेशसभा सुरु भएको छ भन्ने कुरा आएको छ। कोशीमा सवारी लाइसेन्सको अस्थायी कार्ड वितरण सुरु भन्ने कुराहरू छ। अतिवाद विरुद्ध लडाईँ भन्ने शीर्षकमा गोपाल खनालले ओलीको फोटोसहित भित्री पृष्ठमा लेखेका छन्। बादशाहको राजीनामाको सन्देश बलमिच्याइ सधैँ चल्दैन भनेर यो लुम्बिनी प्रदेशको कुरो कान्तिपुरले सम्पादकीय रूपमा लेखेको छ। महाअभियोग भन्ने कुरामा सम्पादकलाई चिठी छ, बेमौसमको बाजा भन्ने शीर्षकमा। यसपछि दुर्घटना घटाउन राज्यले के गर्न सक्छ भन्ने कुराहरू विषयमा आशिष गजुरेलको लेख पनि छ। चाडपर्वमा लुकेको महिला खुसी भनेर तीजमा महिलाहरू नाच्दै गीत गाउँदै गरेको फोटोसहित अमृता अनमोल बुटोलबाट लेख्नुहुन्छ। हैजालाई कम नआकौँ भनेर प्रकाश बुढाथोकी छ। यो सबैतिर लागेको छ हेर्नुहोस्, राजनीतिमा नि हैजा, जागिरमा नि हैजा, सेयर बजारमा नि हैजा, हैजा लागेर जात्रा छ। देहातमा देवनारायणको कल्चरल भिलेज भनेर पनि कला सम्बन्धी शैली सम्बन्धी कुराहरू लेखिएको छ कान्तिपुरमा। दसैँका लागि गाडीको अग्रिम टिकट बुकिङ अन्यलमै छ अहिलेसम्म पनि भनिएको छ भने माथिल्लो कर्णालीमा स्रोत जुटाउन भारतमा त्रिपक्षीय सम्झौता भएको छ भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। कुड्की खोज्न जङ्गल लागेपछि रित्तियो गाउँ भनेर, अब कुड्की भने के हो? त्यो कुड्की खोज्न ताप्लेजुङ फाक्लुङमा गाउँपालिका 7 मा पर्ने ओलाङचुङगोला बस्ती भनेर भनिएको छ। गाउँतिर लागे। बेनी जमसुम सडकमा रक एक्टरिङले रोकियो पहिरो भनेर पुरा ढलान गरेर रड हालेर उचालेपछि पहिरो जोगियो पहिरोबाट भन्ने कुरा आयो। जिडा भन्दै गण्डक संरचना भन्ने कुराहरू छ। गण्डक नहरको फोटोसहित खबर भित्री पृष्ठमा लेखिएको छ। अब जाउँ जाउँ अन्तिम अन्तिमतिर बम विस्फोटले झस्किरहेको हाँडी डाँडा गाउँ भनिएको छ। यो 5 थरको कुरा, अस्ति भर्खर बम विस्फोट भएर बालबालिका चैलो भयो हेर्नुहोस्। कोशीलाई रोक्दै पुलिस क्लब शीर्षमा भनेर खेलकुद खबर छ भने एरिका स्यान्टु र पलेसा सम्मानित भएका रहेछन्, यो कुरा पनि खेलकुद शीर्षकमा लेखिएको छ। उपेक्षामा नारायणी रङ्गशाला भनेर भनिएको छ, यो पनि वीरगञ्जको खबर हो। वीरगञ्जको नारायणी रङ्गशाला उपेक्षामा परेको छ भनेर कान्तिपुरको खेलकुद शीर्षकमा लेखियो। यो सँगै कान्तिपुर दैनिक पनि यति नै। अगाडि बढ्यो कन्ट्री रेटिङ भनिएको छ। यो बीच पार्टीमा आजैबाट काम सुरु भनेर हिजोबाट काम सुरु भएर छ, गएर सोल्टी होटलमा बसेका छन्, काम सुरु गरेछन्। सरकारी कार्यालयबाट सेयर कारोबारमाथिको प्रतिबन्धले कस्तो असर गर्छ भन्ने कुरा बीच पार्टीमा उल्लेख छ। यो चाहिँ अलिकति पढ्नु जस्तो लाग्छ। सरकारले आफ्नो कर्मचारीलाई कार्यालय समयमा कार्यालय स्थलबाट सेयर कारोबार गर्न प्रतिबन्ध लगाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सिफारिसमा केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले कर्मचारीलाई सरकारी कार्यालयबाट सेयर कारोबार गर्न प्रतिबन्ध लगाएको हो। पछिल्लो समय कार्यालय समयमै कर्मचारीहरू सेवाग्राहीको कामभन्दा पनि सेयर कारोबारमा व्यस्त हुन थालेको पाइएपछि अख्तियारले यसबारे केही निर्णय गर्न सरकारलाई लिखित सुझाव दिएको थियो। सोही अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले देशैभरका सम्पूर्ण सरकारी कार्यालयमा सेयर कारोबारका लागि प्रयोग हुने अनलाइन कारोबार प्रणाली ट्रेड म्यानेजमेन्ट सिस्टम TMS र मा प्रतिबन्ध लगाउन निर्देशन दिएका हुन्। मंगलबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत देशभरिका सम्पूर्ण सरकारी कार्यालयमा TMS माथि प्रतिबन्ध लगाइएको र कार्यालय समयमा कर्मचारीलाई सेयर कारोबार नगर्न निर्देशन दिएको जानकारी सार्वजनिक गरेका थिए। यस प्रकारको प्रतिबन्धपछि आगामी दिनमा समग्र पुँजी बजार कस्तो असर गर्छ भन्ने बारेमा प्रारम्भिक चरणमै आकलन गर्न थालिएको छ। यसले धितोपत्रको दोस्रो बजार यस प्रकारको निर्णयको असर सामान्य हुने बताएका छन् भने कतिपयले चाहिँ दिनभर हुने धितोपत्रको कारोबारको ठूलो हिस्सा सरकारी तथा निजी कर्मचारीको पनि संलग्नता भएकोले बजार र कारोबार दुवैमा ठूलो असर पर्ने बताउँछन्। तर यसबारे सेयर दलाल कम्पनीको छाता सङ्गठन स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष भरत राणाभाटले भने सरकारी कर्मचारीले सरकारको यस्तो प्रतिबन्धले धितोपत्र बजारमा केही असर परे तापनि सरकारी सेवा लिने सेवाग्राहीको लागि राम्रो हुने बताउँछन्। बिहान 11 बजेदेखि 3 बजेसम्मको कारोबार अवधिमा सेयर खरिद बिक्री गर्न नपाउँदा पुँजी बजारमा केही समय केही न केही असर त गर्छ नै, तर पनि सेयर कारोबार नै गर्नेहरूले कार्यालय समय अघि नै आफूले सेयर कारोबार गर्ने ब्रोकरलाई आदेश टिपाउन सक्छन्। 35 नम्बर ब्रोकरका सदस्य कोहिनुरका सञ्चालक समेत रहेका राणाभाट थप्छन्। प्रतिबन्ध नै गर्नु पुँजी बजारको लागि त्यति राम्रो नभए पनि उनीहरूबाट सेवाग्राहीले थप उत्कृष्ट सेवा पाउँछन् भने यसलाई राम्रो पक्ष नै मान्नुपर्छ। सायद सरकारको उद्देश्य पनि यही हुनुपर्छ। यसबारेमा नेपाल पुँजी बजार सङ्घको अध्यक्ष राधा पोखरेल भन्छन्, कार्यालय समयमा सेयर कारोबार गर्दा सेवामा असर परेको सत्य भए पनि अहिलेको समयमा सरकारको यस्तो निर्णयलाई लगानीकर्ताले सकारात्मक रूपमा नहेरेको बताउँछिन्। उनले भन्छन्, कार्यालयबाट नै सेयर कारोबार गर्दा कर्मचारीले दिने सेवाप्रतिको गुनासोबारे हामीलाई पनि जानकारी नै थियो। सेयर कारोबारमाथि नै प्रतिबन्ध लगाउनभन्दा सेयर कारोबार गर्ने सकिने समयको विकल्प बनाइदिएको भए अझ राम्रो हुन्थ्यो। सरकारले आफ्ना कर्मचारी र अरू सेवा दिनेको हितलाई ध्यानमा राखेर अहिलेको कारोबार समय 11 देखि 3 बजेको समयलाई अघि पछि पनि कारोबार गर्न मिल्ने विकल्प दिन सकेमा अझ झन् राम्रो हुने उनको सुझाव छ भनेर अब कारोबार समय पनि चेन्ज गरिदेऊ भन्ने कुराहरू आएको रहेछ। अब हामी जान्छौँ यो भन्दै क्लिक मान्नुतर्फ। धरहरा चलाउने विषयमा ओली बालेन आम्ने सामने, महानगरलाई दिन सुझाव, आफै चलाउने पक्षमा सरकार भनेर यो धरहरा कसले चलाउने भन्ने विषयमा पनि आम्ने सामने भएछन्। शाखा विस्तारमा भाटभटेनी आक्रामक, 3 दिनमै दोस्रो भूमिपूजन, चितवनमा 2 अर्बको 7 तले स्टोर खुल्ने, पोखरामा भूमिपूजन गरे, त्यसपछि चितवनमा गरे, पैसो कहाँ छ खाल्डोमा हाले, यता मिनबहादुर खाल्डोमा गाह्रो पूजा गर्न गाह्रो छ पो नेप्से घटाएर छ भन्ने कुरो गर्दै थिए यसो छेउछाउतिर। मुद्रास्फीति गणना गर्न राष्ट्र ब्याङ्कले रोज्यो सजिलो बाटो, 5 दशक पुरानो परम्परा तोडियो भनेर अब यो काजु बदाम धेरै खान्छ नेपालीले धेरै काजु किसमिस लगायतका ड्राई फ्रुट र माछा मासु खान थाले। नयाँ मुद्रास्फीतिमा यी वस्तुको भाराङ्क बढ्नेछ भनेर भनिएको छ। काजु बदाम किसमिस बढी खान थालेछन्, यो कुरा पनि क्लिक मान्डोमा लेखिएको छ। बढी खाएका होइनन् हो, पहिला अन्डर भ्यालु गरेर ल्याउँथे, अहिले एक्चुअल भ्यालुमा ल्याउँछन्, त्यही भएर मूल्य बढेको। यस्तो के भन्नु कुरो बुझ्दैन। काठमाडौँ बाहिर नजान वायु सेवा कम्पनीको लबिङ, 50% आम्दानी गुमे पनि पोखरा भैरवा चलाउँछौँ उड्डयन प्राधिकरण। उड्डयन प्राधिकरणले काठमाडौँ बाहिर जान नखोजेका